तपाईहरु सम्पूर्णलाई स्टक टक युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले आर्थिक वर्ष 2077-78 को अन्तिम त्रैमासिक अर्थात् क्वार्टर फोरमा सार्वजनिक भएको वित्तीय विवरणको विश्लेषण लिएर आएको छु। र अबका दिनहरूमा अर्थात् नयाँ आर्थिक वर्ष सुरुवात भएसँगै गएको आर्थिक वर्षको वित्तीय विवरण प्रकाशन गर्ने होडबाजी चलिरहन्छ र यो क्रम निरन्तर गइरहन्छ र अबका दिनहरूमा फेरि अन्य कम्पनीहरूको वित्तीय विवरण सार्वजनिक भइरहनेछन्। र मैले यस भिडियोमा आज वित्तीय विवरण प्रस्तुत गर्न लागिरहेको छु। र यदि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। अब हामी जाउँ वित्तीय विवरणको विश्लेषणतर्फ। FOWAD forward माइक्रोफाइनेन्सको पनि वित्तीय विवरण सार्वजनिक भएको छ। 2077-78 को अन्तिम त्रैमासिक अर्थात् क्वार्टर फोरको रिपोर्ट सार्वजनिक गरेको छ। र क्वार्टर फोरको रिपोर्ट सार्वजनिक गर्नुभन्दा अघिल्लो दिन अर्थात् 2021 अगस्त 4 तारिकको दिन यसको अन्तिम बजार मूल्य अर्थात् LTP चाहिँ 3019 रुपियाँ रहेको छ। अब यसको फन्डामेन्टल एनालाइसिसतर्फ जाउँ। फरवर्ड लघुवित्तको पेड अप क्यापिटल रहेको छ 62 करोड 55 लाख र अघिल्लो आर्थिक वर्षको तुलना गर्दाखेरि 77-78 र 76-77 को तुलनामा यसको पेड अप क्यापिटल कन्स्ट्यान्ट रहेको छ, बढेको छैन। अर्को हामी रिजर्भमा जाउँ। रिजर्भ 1 अर्ब 26 करोडको रिजर्भ रहेको छ र यो रिजर्भ अघिल्लो आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा 56% बढेको देखिन्छ र रिजर्भ एकदम स्ट्रङ देखिन्छ। यसको 62 करोडको क्यापिटल भएको लघुवित्तको 1 अर्ब 26 करोडको रिजर्भ भनेको राम्रो मान्न सकिन्छ। रिजर्भ एक्सिड क्यापिटल भनेको फन्डामेन्टली राम्रो मान्न सकिन्छ। अर्को नेट प्रफिट। नेट प्रफिट यसको 57 करोड 46 लाख रहेको छ र अघिल्लो आर्थिक वर्षको अन्तिम त्रैमासको तुलनामा यस आर्थिक वर्षमा 180% बढेको देखिन्छ नेट प्रफिट। र नेट प्रफिट फन्डामेन्टल एनालाइसिस हेर्दाखेरि नेट प्रफिटलाई निकै मान्यता दिएर हेर्ने गरिन्छ, किनकि धेरै धेरै जसो इन्डिकेटरहरू प्रफिटमा निर्भर रहन्छन्। र अपरेटिङ प्रफिट भनेको 90 करोड 29 लाख रहेको छ र यो पनि अघिल्लो आर्थिक वर्षको तुलनामा 180% बढेको छ। अपरेटिङ प्रफिट भनेको यसको कोर बिजनेसबाट आएको प्रफिट अर्थात् लघुवित्तले गर्ने आफ्नो मुख्य बिजनेस जे हो त्यसबाट आएको प्रफिट चाहिँ अपरेटिङ प्रफिट मान्न सकिन्छ र यो इन्क्रिज भएर आएको छ। यसलाई राम्रो मान्न सकिन्छ अथवा अपरेटिङ हिसाबले अथवा अपरेसनको काम अथवा लघुवित्तको अपरेसन वर्कमा चाहिँ यसको बिजनेस ग्रोथ देखिन्छ, जुन निकै राम्रो मान्न सकिन्छ। अर्को भनेको net interest income. Net interest income 1 अर्ब 27 करोड रहेको छ र अघिल्लो आर्थिक वर्षको तुलनामा 69% बढेको देखिन्छ। नेट इन्ट्रेस्ट इन्कम भनेको डिपोजिटमा दिने इन्ट्रेस्ट र लोन मार्फत आउने ब्याज हुन्छ, लोनमा लिने ब्याजको चाहिँ डिफ्रेन्स हो यो। यो भनेको चाहिँ कुनै पनि कम्पनीले कर्जा प्रवाह गर्दा कर्जा मार्फत लिने ब्याज माइनस निक्षेपमा सङ्कलन गरेको निक्षेपमा दिने ब्याज चाहिँ घटाउँदाखेरि नेट इन्ट्रेस्ट इन्कम आउँछ। यो खासमा भन्दाखेरि चाहिँ ब्याजको नेट इन्कम भयो। यो पनि लोन जति धेरै प्रवाह गरेर लोन मार्फत चाहिँ जति धेरै प्रवाह गरे त्यति नै लोन चाहिँ उठाउन सफल भयो भने नेट इन्ट्रेस्ट इन्कम बढ्दै जाने हुन्छ र नेट इन्ट्रेस्ट इन्कम बढ्नु पनि राम्रो मानिन्छ। अर्को बरोइङ छ। बरोइङ 8.63 अर्ब रहेको छ र अघिल्लो आर्थिक वर्षको तुलनामा 45% बढेको छ। बरोइङमा चाहिँ कुनै पनि कम्पनीले जति पनि रकम बरो गर्छ त्यसमा चाहिँ इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ र फरवर्ड लघुवित्तले पनि यो बरो गरे बापत चाहिँ जो मार्फत बरो गरेको उसलाई चाहिँ इन्ट्रेस्ट अथवा ब्याज चाहिँ तिर्नुपर्ने हुन्छ। डिपोजिट छ 6 अर्ब 64 करोडको डिपोजिट रहेको छ र यो 18% बढेको छ अघिल्लो आर्थिक वर्षको तुलनामा। डिपोजिट बढ्नुमा दुईवटा कारण हुन्छ कि एक्जिस्टिङ मेम्बर अथवा भइरहेका मेम्बरहरूले बढी रकम चाहिँ जम्मा गर्न लिएर आउनु, अर्थात् अर्को भनेको सङ्ख्याहरू चाहिँ बढ्दै जानु, भन्नुको मेम्बरको सङ्ख्या बढ्दै गएर डिपोजिट बढ्दै जान सक्छ। त्यो भयो। डिपोजिट बढ्नु पनि राम्रो मानिन्छ, किनकि डिपोजिट बढ्दै जाँदाखेरि उसले प्रवाह गर्न सक्ने लोनको क्षमता पनि बढ्न जान्छ। लोन 1.55 खर्बको प्रवाह गरेको छ र अघिल्लो आर्थिक वर्षको तुलनामा 34% बढेको छ। 1.55 खर्बको लोन प्रवाह भनेको निकै ठुलो लोन प्रवाह हो र यही ठुलो लोन प्रवाहको कारणले गर्दा यहाँ माथि नेट इन्ट्रेस्ट इन्कम पनि 1 अर्ब 27 करोडको निस्किन गएको छ।
र राइट ब्याक शून्य रहेको छ। राइट ब्याक भनेको अघिल्लो आर्थिक वर्षबाट उठ्न बाँकी रहेको रकम यस आर्थिक वर्षमा उठेकोलाई चाहिँ राइट ब्याकमा राखिन्छ र त्यस्तो रकम छैन। यसपालि हरेक अरू अन्य लघुवित्तले चाहिँ राइट ब्याक मार्फत 20 करोड, 15 करोड, 25 करोडसम्म राइट ब्याक मार्फत उठाएको हुनाले नेट प्रफिट बढ्न गएको देखिन्छ। तर यसको चाहिँ यही आर्थिक वर्षमा 77-78कै चौथो त्रैमासिकसम्मको मात्र नेट प्रफिट राखिएको छ र यसमा राइट ब्याकको कुनै पनि रकम छैन। प्रोभिजन 27 करोड, 27.73 करोड रहेको छ र प्रोभिजन भनेको 1.3% राखिन्छ। त्यो चाहिँ लोनको यो प्रोभिजन फर लसेस हो। यदि दिएको लोनमा चाहिँ लसेस हुने अवस्था भयो भने अथवा लसेसको लागि चाहिँ प्रोभिजन राखिन्छ। त्यो प्रोभिजन भनेको 27.73 करोड रहेको छ र एनपिएल 3.67% रहेको छ र अघिल्लो आर्थिक वर्षमा 4.67 रहेको थियो यसको एनपिएल र अहिले घटेको छ। जुन एनपिएल घट्नु भनेको राम्रो हो, भनेको अघि लोनहरू रिकभर हुँदै हुँदै जानु भन्ने मानिन्छ। तिन भाका नआएको लोनहरू 3 महिना, 6 महिना, 9 महिना गरी क्याटेगोरी गरेको हुन्छ र त्यो अनुसार कुन कुन भाका नआए, कति कति भाका नआएका लोनहरू उठिसक्यो अथवा कति बाँकी छ भन्ने कुरा यसले देखाउँछ। इपिएस भनेको 91.87 रुपियाँ रहेको छ। यो अघिल्लो आर्थिक वर्ष तुलनामा 180 प्रतिशतले बढेको छ र हामीले फरवार्ड लघुवित्तको एक किता सेयरबाट 91.87 पैसा आम्दानी गर्न सक्ने रहेछौँ। पी रेसियो 30.15 रहेको छ, अर्थात् फरवार्ड लघुवित्तकोबाट 1 रुपियाँ कमाउनलाई हामीले 30 रुपियाँ 15 पैसा लगानी गर्नुपर्ने देखिन्छ। अर्को भनेको नेटवर्थ पर सेयर अथवा बुक भ्यालु रहेको छ। यसको कोर भ्यालुएसन अथवा एक्चुअल भ्यालुएसन 302.52 रुपियाँ रहेको छ र अघिल्लो आर्थिक वर्ष तुलनामा 31 प्रतिशतले बढेको छ। नेटवर्थ बढ्दै जानु भनेको कम्पनीको एउटा स्ट्रङ हुँदै जाने पक्ष पनि रहेको छ। यसरी हेर्दाखेरि फरवार्ड लघुवित्तले राम्रो रिपोर्ट निकालेको छ र यसको रिजर्भ पनि स्ट्रङ रहेको छ, नेट प्रफिट बढेको छ, राइट ब्याकबाट रकम आएको छैन र यही आर्थिक वर्षको अथवा यही फोर्थ क्वार्टरको मात्र प्रफिट 57.46 करोड देखिएको छ। प्रोभिजनमा पनि 27 करोड राखेको छ। लोन प्रवाह निकै ठुलो रहेको छ र लोन प्रवाह ठुलो रहेकाले नेट इन्ट्रेस्ट इन्कम पनि बढ्न गएको छ र यसरी हेर्दा फरवार्ड लघुवित्तको रिपोर्ट राम्रै मान्न सकिन्छ।